अध्यक्षज्यू, यहाँलाई चाहिँ धेरै ठाउँबाट घुम्दै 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 रुकुम पूर्व आएको भन्ने चाहिँ नि पनि एक प्रकारको भनाइ छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
सबभन्दा पहिला त म अहिले भर्खरै रुकुम पूर्वबाट मेरो उम्मेदवारी मनोनयन दर्ता भएको छ। मलाई रुकुम पूर्वमा नेपाली जनक्रान्तिको एउटा किल्लाको रूपमा, एउटा आधार इलाकाको रूपमा स्थापित सयौँ सयौँ शहीदहरूको रगतद्वारा रञ्जित यो जिल्लामा सयौँ बेपत्ता योद्धाहरूको त्याग, तपस्या र बलिदानद्वारा सिञ्चित यस जिल्लाको उम्मेद्वार बन्न पाउँदा गर्व र हर्षको महसुस भएको छ। म सबै ती महान शहीदहरू, बेपत्ता योद्धाहरूप्रति सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। तिनका परिवारजनहरूप्रति पनि म गहिरो समवेदना र सम्मान प्रकट गर्न चाहन्छु। अब तपाईँले भने जस्तो मैले चाहिँ आफ्नो एउटा मौलिक चिन्तन भन्नुहोस् या विशेषता भन्नुहोस्, म एकै ठाउँमा दोहोऱ्याएर चुनाव लडेको छैन। मैले रोल्पा, काठमाडौँ एकैसाथ, त्यसपछि सिराहा, त्यसपछि चितवन अनि गोर्खा हुँदै अहिले रुकुम पूर्व आइपुगेको छु। सुरु रोल्पाबाट भएको थियो र अहिले यो अन्तिम पाँचौँ निर्वाचन म रुकुम पूर्वबाट लड्दैछु। मेरो हिसाबले रुकुम पूर्वमा आउनुको पछाडि अहिले देशमा जुन असहज राजनीतिक परिस्थिति छ त्यसलाई सहजीकरण गर्ने अनि जनयुद्ध र जनक्रान्तिका ती सबै शहीद र बेपत्ता योद्धाहरूका सपनाहरूलाई फेरि एकचोटि सजीव बनाएर समाजवादतिरको यात्रा आरम्भ गर्ने र यो जिल्लाको विकास निर्माणका कामलाई गति दिएर हिजो जनयुद्धका आधार किल्लाहरू, आधार इलाकाहरू विकासमा पनि अब्बल छन् भन्ने साबित गरेर मात्रै समाजवादको यात्रा सहज गर्न सकिन्छ भन्ने विश्वासले पनि म यहाँ छु अहिले।
जनयुद्ध बेला तपाईँ आफैले पाइला राखेका रुकुमका पाखा पखेराहरू धेरै त अहिले पनि उस्तै छन्। जनतालाई हिँड्ने बाटो छैन, बस्ने बासहरू राम्रा छैनन् र खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्यको कुराहरू अहिले पनि आधारभूत रूपमा पुगे पनि सुधार हुन सकेको छैन। यसलाई पुरा गर्नका लागि तपाईँको आफ्नो प्रतिबद्धता के हो?
पहिलो कुरा त म अहिले रुकुम पूर्वमा आउँदै गर्दा र केही समय अगाडि मध्य पहाडी लोकमार्गको अभियान चलाउँदै गर्दा म पहिलोचोटि प्रधानमन्त्री भएको बेलामा नै मध्य पहाडी लोकमार्गको प्रस्ताव र योजना मैले अगाडि सारेको थिएँ। त्यो अहिले अब अन्तिम चरणमा छ। मलाई गर्व छ मध्य पहाडी लोकमार्ग सम्पन्न हुँदै गर्दा त्यसले रुकुम, रोल्पा जस्ता जिल्लाहरूलाई पनि सुगम बनाउन धेरै ठुलो योगदान गरेको छ। तर तपाईँले भने जस्तो अझै पनि गर्न धेरै बाँकी छ। त्यसकारण पनि नयाँ चरणको आर्थिक विकासको लागि पनि, भौतिक विकासको निम्ति पनि मैले एकचोटि फेरि रुकुम पूर्वमा आएर त्यो वातावरणको नेतृत्व गर्नुपर्छ भन्ने मेरो विश्वास छ। तपाईँलाई थाहा छ, यहाँ हाम्रो इतिहाससँग, क्रान्तिसँग सम्बन्धित थुप्रै ऐतिहासिक किल्लाहरू छन्। चुनमाङ बैठक तपाईँ हामी सबैले देश दुनियाँले थाहा पाएको छ। चुनमाङ बैठक त्यस्तो बैठक हो जसले गणतन्त्र अब नेपालमा अवश्यम्भावी छ भनेर निर्णय गरेको थियो र त्यसको लगत्तै पछि 12 बुँदे समझदारी हुँदै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएको थियो। त्यो चुनमाङ बैठकको ऐतिहासिक स्थल यहीँ छ। त्यस्तै लाबाङ बैठक त्यति बेला जनयुद्धको बेलामा, क्रान्तिको बेलामा हाम्रो पार्टीभित्र केही विषयमा गम्भीर अन्तरसङ्घर्ष चलेको थियो र खास गरी बाबुराम भट्टराई र मेरो बिचमा चलेको अन्तरसङ्घर्षमा मैले पहिलोचोटि एउटा नेतालाई कारवाही गरेको ठाउँ लाबाङ पनि रुकुम पूर्वमै पर्छ। यस्ता ठाउँहरू पनि छन् र अनि ती सयौँ सयौँ शहीदहरूको रगत बगेको छ। यहाँ मात्रै होइन, रुकुम पूर्वबाट अथवा रुकुमबाट र रोल्पाबाट देशका विभिन्न भागमा गएर हजारौँ शहीदहरूले बलिदान गरेका छन्। तिनका सपनालाई जीवित पार्न, तिनका सपना पुरा गर्न पनि एकचोटि फेरि मैले समाजवादको यात्रामा रुकुम रोल्पाबाट नै नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले म यहाँ आएको छु।
रोल्पा, काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै रुकुम पूर्व, यसभन्दा अघि का जुन पनि जिल्लाहरूमा तपाईँले प्रतिबद्धता गरेका कुराहरू पुरा भएनन् भन्ने त्यस क्षेत्रबाट जनगुनासाहरू आएका छन्। अब रुकुमका जनताले यो क्षेत्रमा तपाईँले गरेका प्रतिबद्धताहरू पुरा हुन्छन् भनेर कसरी विश्वास गर्ने?
पहिलो कुरा तपाईँले सोधेको प्रश्न अनुसार जनताले भनेको मैले सुनेको छैन। मैले जहाँ गएको छु केही न केही रेकर्ड हुने कामहरू गरेको छु। पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले काठमाडौँको निम्ति या रोल्पाको निम्ति गरेका कामहरू, चाहे भौतिक पूर्वाधारको होस् या अन्य चाहिँ विकास निर्माणका कामहरू हुन्, त्यहाँको जनताले प्रशंसै गरेका छन्। म चितवनको जनप्रतिनिधि हुँदा जे भएका छन् चितवनमा ती सबै ऐतिहासिक कर्मका रूपमा स्थापित भइसकेका छन् भने गोर्खामा जाँदा त मैले पुरै कार्यकाल त त्यहाँ काम गर्न पाइनँ, तर पनि दुईटा बजेट मार्फत जे सम्बोधन गरिएको छ गोर्खा जिल्लाका जनता आधारभूत रूपले खुसी छन् भन्ने नै मेरो निष्कर्ष छ।
अन्तिममा एक समय तपाईँहरूको उत्तराधिकारीकै रूपमा चर्चा गरिएका नेकपा, तत्कालीन नेकपा माओवादीको उपमहासचिव जनार्दन शर्मा रुकुम पश्चिमको, रुकुम पूर्वको छिमेकी जिल्ला रुकुम पश्चिममा यसपटक तपाईँहरूको आधिकारिक उम्मेदवारका विरुद्धमा चुनाव लड्दै हुनुहुन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
मैले बिहान एकजना पत्रकार मित्रसँग नि भनेको थिएँ, तपाईँसँग नि भन्छु, म जनार्दनजीको बारेमा धेरै बोल्न चाहन्न। मैले जनार्दनलाई हरेक दृष्टिकोणले अगाडि बढ्ने अवसर सबभन्दा बढी उनलाई प्रदान गरेको हो। तर दुर्भाग्य 2 वर्ष अगाडिदेखि उहाँमा एउटा वैचारिक विचलन देखा पर्यो र अहिले आएर त कम्युनिस्ट पार्टी छोड्ने, मार्क्सवादै छोड्ने ठाउँमा उहाँ पुगेपछि मैले अब जनार्दनको बारेमा भनिराख्नुपर्ने कुरा केही पनि छैन। योभन्दा बढी नसोधिदिनुहोस् भन्न चाहन्छु।
अब अन्तिममा है, रुकुम पूर्वका निकै दूरदराजका ठाउँहरू छन्, हुकाम, मैकोट, सिस्ने, पेल्मा लगायतका ठाउँहरू छन्। ती ठाउँका जनताले पनि एकपटक हजुर पुगिदियो हुन्थ्यो भन्ने अपेक्षा गरेका छन्, ती ठाउँमा तपाईँ पुग्नुहुन्छ त?
धन्यवाद। म सकेसम्म ती ठाउँहरूमा पुग्छु, 3टा पालिकाहरूमा त अनिवार्य रूपमा पुग्छु नै। मैले केही प्याकेज कार्यक्रम बनाएर दूरदराजका गाउँहरूमा पनि पुग्ने, शहीद बेपत्ता परिवारहरूलाई भेट्ने, उनीहरूसँग संवाद गर्ने, यी सबै सोचेको छु। र विकास निर्माणका सन्दर्भमा मुख्यतः सडक सञ्जाल निर्माण गर्ने कुरा, हुकाम मैकोटसम्म पिच बाटो बनाउने कुरा, अनि अर्को चाहिँ कोरिडोर बनाउने कुरा सिस्नेदेखि डोल्पासम्मको, यसमा मेरो प्राथमिकता हुनेछ। त्यसै गरी विद्युतीकरण, खास गरी ट्रान्समिसन लाइन, किनकि मेरै पालामा लोड सेडिङ अन्त्य भयो, मेरै पालामा 10,000 मेगावाटको विद्युत व्यापार सम्झौता भारतसँग भयो र 99% जनताको घरमा बिजुली पुर्याउने कामको नेतृत्व पनि मैले गरेको हुनाले अब रुकुम पूर्वमा आउँदा ट्रान्समिसन लाइनद्वारा यस क्षेत्रमा विद्युतको समस्या र यहाँ जो विद्युत उत्पादन गर्ने प्रक्रिया छ, ट्रान्समिसन लाइनको अभावले जे समस्या परेको छ त्यो हल गर्ने कुरामा मेरो ध्यान केन्द्रित हुन्छ। त्यसै गरी जडीबुटी लगायत पर्यटन विकासमा पनि मेरो ध्यान हुन्छ। धन्यवाद।
सन्दीपजी, अन्त्यमा चुनबाङ बैठक, लाबाङ बैठकदेखि लिएर शहीद बेपत्ता परिवारको कुरा गरिरहँदा रुकुम पूर्वमा तपाईँको विरुद्धमा प्रलोपाबाट चाहिँ शहीद पुत्र सन्दीप पुनले नै तपाईँको विरुद्धमा उम्मेदवार दिँदै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यो कुरामा नि म धेरै बोल्न चाहन्न, किनभने मलाई अहिले त्यहाँबाट निक्लिँदै गर्दा दर्जनौँ शहीद परिवारले नै मलाई फुलमाला लगाएर टीका लगाएर पठाउनु भयो। यहाँ मलाई प्रस्ताव गर्ने पनि यहाँको एकजना शहीद पुत्र नै हुनुहुन्छ, उहाँले मलाई प्रस्तावित गर्नुभयो। हजारौँ शहीदहरू देशभरिका, ती सबै शहीदहरू हामीसँगै केन्द्रित छन्। अब एकजना भाइलाई के बुद्धि आयो, कसले के भन्यो मलाई थाहा छैन। धन्यवाद।